दर्शकवृन्द, रसुवाको भोटेकोशीमा आएको भीषण बाढीका कारण ठूलो मानवीय र भौतिक क्षति भएको छ।
नयाँ पुलमा घर थियो, त्यहाँ चाहिँ पाँचजना मध्येमा चारजना मानिस चाहिँ अहिलेसम्म अत्तो पत्तो छैन।
प्रत्यक्ष देखेको पुरै यस्तो छार आएर पुरै एकैचोटि हान्यो क्या लाम्नो। अनि माथि अब मेरो पनि भाइ बुहारीहरू माथि थियो, छैन कोही पनि, सबै बारीले लगेछ घर सर सबै,
अनि मान्छेहरू कहाँ गए केही थाहा छैन सर। अब हामी जान सकिनँ त्यहाँ, अब त्यत्रो आउने आइहरूले कहाँ जान सकिन्छ। अब काकाहरू त्यहीँ हुनुहुन्छ होइन। अब त्यहाँ उहाँहरूसँग के के भएको छ, फोन सम्पर्क भएको छैन कसैको पनि।
पहिलाको घरमा यही घर, पहिलाको यही घर, यो ढुङ्गे एरिया त अब मान्छे त धेरै हो होइन। अब कति मान्छे कहाँ गयो त्यो केही पनि थाहा छैन, त्यो पत्तै छैन।
नेपाल प्रहरीको पछिल्लो तथ्याङ्क अनुसार अहिलेसम्म 162 जनाको शव फेला परेको छ। रसुवामा 2, नुवाकोटमा 12, धादिङमा 27, चितवनमा 64, गोर्खामा 20, तनहुँमा 9, नवलपरासी पूर्वमा 26, नवलपरासी पश्चिममा 2वटा शव फेला परेको हो। बाढीले बगाएकाहरूमध्ये सबैभन्दा बढी 64 जनाको शव त्रिशुली र नारायणी नदी किनारातिर भेटिएको छ। त्यस आसपासमा रहेको घरभित्रै ठूलो शवको संख्या भेटिएको हो। रसुवा, धादिङ र नुवाकोट 3 जिल्लाका नदी किनाराका बस्तीमा ठूलो मानवीय क्षति भएको छ। कतै बस्तीहरू नै सखा पारेको छ। बस्ती सहर नै बगाउँदा कति मानिसको अवस्था के छ भन्ने अहिलेसम्म पनि यकिन भइसकेको छैन। कैयौं मानिस हराइरहेको सूचना आइरहेको छ। यस्तै बाढीमा परी 41 जनाको विभिन्न अस्पतालमा यति बेला उपचार भइरहेको छ। प्रहरीका अनुसार त्रिवी शिक्षण अस्पतालमा 20, त्रिशुली अस्पतालमा 9, ट्रमा सेन्टरमा 4, वीर अस्पताल काठमाडौँमा 3, नर्विक अस्पतालमा 3, वीरेन्द्र सैनिक अस्पतालमा 1, ग्रीन सिटी अस्पतालमा 1 जनाको उपचार भइरहेको छ। हालसम्म 28 जना प्रहरी कर्मचारी समेत सम्पर्कविहीन रहेका छन्। यस्तै बाढी प्रभावित क्षेत्रमा उद्धार कार्यका लागि 3318 टोली परिचालन गरिएको छ। बाढीले बगाएकाहरूको शव चितवनको नदी किनारामा भेटिने क्रम बढ्दै गएको छ। चितवनका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालका अनुसार छिनछिनमै शव भेटिन थालेको बताएका छन्। उनका अनुसार शवको पहिचान गर्न भने कठिन देखिएको छ। प्रशासनले हेल्प डेस्कको व्यवस्था गरेर आफन्तको पहिचान गर्न आउन आह्वान गर्ने तयारी समेत गरिएको छ।
सबै बारीले लगेछ घर सर सबै। प्रत्यक्ष देखेको पुरै यस्तो छार आएर पुरै एकैचोटि हान्यो क्या लाम्नो। अनि माथि अब मेरो पनि भाइ बुहारीहरू माथि थियो, छैन कोही पनि, सबै बारीले लगेछ घर सर सबै। अहिले सबै तासनास भएर म पनि माथि जानु लाग्यो, जानु स्थिति नभएर जानु सकिरहेको छैन। के भन्ने अब सरकारलाई पनि होइन, अब भन्ने बाटो छैन। अब यो के गर्ने त, सरकारले गरेको होइन बारी चाहिँ। अब सरकारले रात केही मिलाइदिनुपर्छ, छिटो गर्नुपऱ्यो, यो समस्याहरू अलि चाँडो नै समाधान गर्नुपऱ्यो। सम्पर्कमा भएको जति चाहिँ अहिले 230 जति पुगेछ मान्छे, बाँकी चाहिँ अब कहाँ छ भने अत्तोपत्तो छैन, विपत्ता छ। त्यहाँ लगभग 342 घरधुरी थियो, सबै नाश भयो। कुनैको परिवार पनि छैन, के पनि छैन। मेरो पनि बुहारी दुईवटा थियो, तिनीहरू अहिले सम्पर्कमा छैन, त्यस्तो भइरहेछ अहिले। यहाँ भिडियोहरू पनि छ, त्यो खोला आएको पुरै पुरो छाडा आएको कि एकैचोटि सतनाश भयो कि, एकैचोटि आयो क्या।
नयाँ पुलमा घर थियो, त्यहाँ चाहिँ पाँचजना मध्येमा चारजना मानिस चाहिँ अहिलेसम्म अत्तो पत्तो छैन। एकजना चाहिँ 79 वर्षको बुवा चाहिँ उद्धार गरिएको भनेर चाहिँ अहिले भर्खरै समाचार पाएको छु। पाँचजना चाहिँ घरै सहितै सबै बगाएको र घरको अहिले अत्तो पत्तो नै छैन। त्यसमा पनि बिमारी दुईजना हुनुहुन्थ्यो र घर परिवार गरेर पाँचजना परिवारै अहिले मध्येमा एकजना चाहिँ 81 वर्षको बुढा बुवा चाहिँ भेटिएको छ, त्यो समाचार पाइएको छ। अरू पत्ता नलागेको कारणले त्यही चिन्ताको कारणले म नुवाकोट आएको र आएर चाहिँ अवलोकन गर्दाखेरि स्थिति भयावह स्थिति, ओल्लोको पल्लो पनि जान नसक्ने अवस्थाहरू भएको रहेछ। अब यो प्रकृतिको then हो, प्रकृतिको देनलाई जनमानसले केही गर्न सक्ने अवस्था छैन। अहिले कतिजना मानिसहरू परे, कति घर परे, कति क्षति भयो भनेर कुनै पनि अनुमान गर्न सक्ने अवस्थाहरू छैनन्। अब यो रसुवादेखि अब चाइनाको बोर्डरदेखि आएको यो आँधी र यो अब भनौँ न यसलाई चाहिँ विनाशकारी आदि भन्न मिल्छ होला हैन। राज्यले पनि त्यसको अड्कल के गरेको छ र त्यसमा चाहिँ अब यस्तो अवस्था जनमानस र जनताहरूले सोचेका पनि थिएनन् होला। र पुर्खौँ पुर्खौँदेखि यो अब त्रिशुली बजार भनेको अब कयौँ वर्षदेखि चाहिँ बसोबास गरेका मानिसहरूको घर निशाना निमन कुनै पनि देखिएको छैन। र अहिले त्यही त्रिशुली बजारमा जानलाई पनि हाम्रो आँखाले देख्ने ठाउँसम्म मात्रै हो, त्यो ठाउँमा जान सक्ने वातावरण केही पनि छैन। र राज्यले पनि त्यसलाई व्यवस्थापन गरेकै होला। र अहिले आकाशमा देखिएको छ कुनै पनि हेलिकप्टरहरू छाटफुट उडिरहेको देखिएको छ। त्यहाँ के समाचार छ, के समाचार भएको छैन, को मान्छेहरू बिचल्लीमा छन्, को मान्छे घरको धुरीमा छन्, कोलाई चाहिँ उद्धार गर्नुपर्ने अवस्थाहरू छन्, यी विषयवस्तुहरूलाई चाहिँ राज्यले निकायले हेरेको होला। तर जनमानसले हेर्ने ठाउँ र जनमानसबाट चाहिँ कुनै पनि उद्धार गर्न सक्ने क्षमता पनि छैन र त्यो अवस्थामा जनमानस जान सक्ने अवस्था पनि छैन।
मेरो चाहिँ त्यो 3000 के अरे 11,000 चाहिँ अरे मेरो ब्रोइलरको खोर थियो। अनि त्यसपछि अब अहिले 57वटा चाहिँ मेरो ठुलो बङ्गुर थियो। अनि अर्को मेरो खोरसँगै चाहिँ माथिल्लो खोरमा चाहिँ एउटा 250वटा बङ्गुर थियो। त्यो सबै खोरै केही पनि छैन। अब मेरो चाहिँ कुखुराको खोर त्यहाँ तिनवटा त्यहाँ मेरो यसै नदीकै ठ्याक्कै उसमा पर्छ। र अनि त्यसपछि दुईवटा बङ्गुरको खोर छ। दुईवटाको बङ्गुर खोरमा एउटा चाहिँ 250 जतिको चाहिँ अर्को दाइको मेरो भन्दा माथिल्लोपट्टि खोर त एक नम्बरमा पर्छ। मेरो चाहिँ 57वटा बङ्गुर थियो। मेरो चाहिँ सबै त्यो भाडे लगाइसकेका बङ्गुरहरू त्यो खोर त्यो बन्न लागेको खोर र अनि त्यसपछि बङ्गुरहरू सबै लग्यो अहिले। अब हामी जानै सकेन त्यहाँ। अब त्यत्रो आउने आइहरूले कहाँ जान सकिन्छ? गाडी पनि फसेको छ, दाना लाने गाडी, त्यो गाडी पनि कहाँ गयो थाहै छैन। अब काकाहरू त्यहीँ हुनुहुन्छ होइन। अब त्यहाँ उहाँहरूसँग के के भएको छ फोन सम्पर्क भएको छैन कसैको पनि। अब हामी त जान सक्ने स्थिति भएन। म उताबाट बिहान मात्रै फर्केर आएको, ठ्याक्कै 9 बजे यहाँ आइपुगेपछि म बट्टाएर जाँदाखेरि त्यो त भइहाल्यो। 8:30 बजे चाहिँ त्यहाँ मेरो बङ्गुर खोरबाट मैले दाना पानी हालेर यता आएको होइन। म चाँडै दाना पानी दानाहरू हाल्नुपर्ने पठाउनु पर्ने भनेर म आएको। अनि आएर उता यहाँ आएर गाडीमा चाहिँ 37 बोरा दाना र के अरे त्यो हाँसलाई भनेर दाना लिएर गएको थिएँ मैले 3 बोरा। अनि 250 पनि ह्याङ त्यो हाँस पनि थियो क्या। त्यो हाँस चाहिँ 250वटा 3 हप्ताको हाँस। र अनि त्यसपछि मेरो चाहिँ 57वटा बङ्गुर हो, त्यो चाहिँ ठुलो बङ्गुर हो होइन। र त्यसपछि अर्को दाईको धमन सिंहको चाहिँ अरे 250वटा बङ्गुर छ। कुखुरा त थिएन, कुखुरा भएको त खोर मेरो यता तल सिलट्याङ्की भन्ने ठाउँमा हो। त्यहाँ चाहिँ त हाम्रो त्यो 11,000 जति अट्ने खोर हो। 350 जति लोकल कुखुराहरू थियो त्यहाँ। अनि मान्छेहरू कहाँ गए केही थाहा छैन सर। राज्यले यस्तो बेलामा अब के गर्ने, अब यो जे हुनु थियो भइहाल्यो। अब विशेष गरी मानवीय क्षति जति हुनुपर्ने थियो त्यसलाई चाहिँ अब उनलाई चाहिँ दाना पानी यताउतिलाई हाल्नेहरू व्यवस्था गरिदिने, खानापानको व्यवस्था गर्ने। अब त्यहाँ सुत्ने ठाउँ छैन, केही छैन, अब काहीँ खानेकुरा केही छैन। अब यस्तो बिजोग छ, बिजोगको बेलामा के गर्ने, अब राज्यले गर्न सक्ने भनेको त्यही हो। अब ठिकै छ, अब राज्यले चाहिँ जस अब यस्तो पिर मर्का परेको बेलामा सक्दो सहयोग गरिदिने भन्ने हो, त्यही हो।
राज्य मात्रै भएन, अरू पनि एकजुट
हजुर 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 हजुर। मेरो चाहिँ त्यो 3000 के अरे 11,000 चाहिँ अरे मेरो ब्रोइलरको खोर थियो। अनि त्यसपछि अब अहिले 57वटा चाहिँ मेरो ठुलो बङ्गुर थियो। अनि अर्को मेरो खोरसँगै चाहिँ माथिल्लो खोरमा चाहिँ एउटा 250वटा बङ्गुर थियो। त्यो सबै खोरै केही पनि छैन।
पहिलाको घरमा यही घर, पहिलाको यहीँ घर, यो ढुङ्गे एरिया त अब मान्छे त धेरै हो होइन। अब कति मान्छे कहाँ गयो त्यो केही पनि थाहा छैन, अत्तो पत्तो छैन। अब अरू मान्छे सबै कोही देख्दैन, कोही कहाँ हो कहाँ कोही थाहा छैन, को कहाँ गयो को कहाँ गयो। अब सरकारले त अब यो कि सरकारले त अब सक्दो चाँडो हामीले उद्धार गरोस्, यहाँको वासीले यहाँ मान्छे उद्धार होस्, यहाँ मान्छे सुरक्षित बसोस्, बास पाओस्, यहाँ मान्छे राम्रोसित खाने पाओस्। हाम्रो सरकार चाहिँ यही माग हो नि, चाँडो चाँडो सरकार यहाँ आएर उद्धार गरोस्, यहाँ वासीलाई यहाँको जनतालाई उद्धार गरोस्, हाम्रो चाहना त्यही हो। अब सरकारसँग कति सक्दो प्रयास सरकारको चाहन्छौँ हामी, छिटोभन्दा छिटो सरकार आएर यहाँ उद्धार राहत कार्य सुरु गरोस्।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल, 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।